नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा सम्पन्न निर्वाचन, अझ त्योभन्दा अगाडि जाने हो भने भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि जुन किसिमको समीकरण बदलिँदै आयो, फागुन 21मा निर्वाचन भयो, निर्वाचनले पुराना दलहरूलाई भित्तामा पुर्यायो, रक्षात्मक अवस्थामा पुर्यायो र विकल्प र नयाँ भनिएका दलहरू, त्यसमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टी 2 सिट कम झन्डै 2/3 आयो। सरकार बन्यो, बालेन शाह प्रधानमन्त्री भए। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमै प्रष्टसँग उल्लेख गरिएको छ संविधान संशोधनको विषयमा बहसपत्र तयार गर्ने। त्यो बाहेक अरू थुप्रै कुराहरू छन्। सरकार बन्यो, सरकार बनेको 12 घन्टा बित्दा नबित्दै प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परे। त्यसपछि पक्राउ पर्ने क्रम निरन्तर जारी छ। संसदको बैठक सुरु भयो। संसदको बैठकमा विभिन्न किसिमका दृश्यहरू देखिए। सरकारले 100 दिनको सुशासनको काम पनि लिएर आएको छ। संविधान संशोधनको बहसपत्र पनि तयार गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट असीम शाहलाई नेतृत्व दिएको छ र उनको नेतृत्वमा संविधान संशोधनको कुरा अगाडि बढाउने कुरामा सरकार तयारी गरेको छ। यो स्थितिमा बनेको सरकार, बालेन शाहको नेतृत्वको सरकार, सुदन गुरुङ गृहमन्त्री भएर जुन चमत्कार गरिरहेछन्, मन्त्रालयमै सुतेका छन्, मन्त्रालयमै सुतेर उनले काम द्रुत गतिमा अगाडि बढाइराखेका छन्। कहिले ट्राफिक नियम पालना गराउन सडकमै देखिन्छन्, आफै मोटर कुदाएका छन्। यस्तो स्थिति बालेन र सुदनको यो कम्बिनेसनको चमत्कारले मुलुकमा भीमकाय परिवर्तन होला या यो केही दिनका लागि मात्रै होला? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता बासु शर्मासँग हामी यिनै विषयमा केन्द्रित भएर संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता बासु शर्मालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। मेरो
72को संविधानमा निकै खोट देखाउनु भयो बासु शर्माले र 47को संविधानका बारेमा यहाँसँग एक दिन मैले पुरै संवादै गरेको छु। यो अझै जीवित छ भन्ने लाइनबाट यहाँले कुरा गरिराख्नु भएको थियो। अब त 72को संविधानबाट 4 पटक चुनाव भइसक्यो, चुनाव भएर नयाँ सरकार आयो र यो 72को संविधानमा धेरै प्रश्न उठाउने ठाउँ चाहिँ यसको यो निर्वाचन प्रणालीले कुनै दललाई पनि बहुमत ल्याउन सजिलो छैन, सधैँभरि खिचडी सरकार बन्छ, हङ पार्लियामेन्ट बन्छ र यहाँ चाहिँ स्थिर सरकार पनि बन्दैन भनिरहँदा यसपालि त बहुमत होइन। यही संविधानमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्यायो भने तपाईँहरू फेल हुनुभयो अथवा 72को संविधानमा देखेका तपाईँहरूले देखेका त्रुटिहरू अब त्रुटि छैनन् भन्ने ठाउँमा पुग्यो हो। खास कुरो के हो? सरकारले त संविधान संशोधनका लागि बहसपत्र नै तयार गरेर अगाडि बढ्ने निर्णय गरिसक्यो। असीम शाहलाई नेतृत्व दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। विषय के हो? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, नेपालको संविधान, वर्तमान संविधान 72 संविधान सभाले बनाएको संविधान हो र यो संविधान सभाको मुलुकमा किन आवश्यकता छ भन्ने कुरामा चाहिँ नेपाली जनतालाई पोलिटिकल पार्टीहरूले यस्तो चाहिँ ढङ्गले बहकाइयो कि संविधान सभाबाट संविधान बनेपछि सबै समस्याको समाधान हुँदै जान्छ, मुलुक स्थिरतातर्फ, पोलिटिकल राजनीतिक स्थिरतातर्फ अगाडि बढ्छ र विगतमा जुन खालको अस्थिरता मुलुकले बेहोरिरहेको थियो अब त्यो खालको अस्थिरताबाट मुलुक मुक्त हुन्छ भन्ने अब नेपाली जनतालाई त्यो आश्वासन दिएका थिए र नेपाली जनताले पनि संविधान सभालाई त्यही रूपमा स्वीकार गरेका थिए र 72 सालको संविधान बन्यो। संविधान बनेपछि पार्लियामेन्टको दुईटा चुनाव भयो, पहिलो र दोस्रो चुनाव भयो र पहिलो चुनावबाट पनि तपाईँको झन्डै 2/3 नेकपाको सरकार बनाएको थियो प्रचण्ड र ओलीको। अब त्यो सरकार पनि चल्न सकेन। अब संविधानमा पार्लियामेन्ट विघटन गर्ने अधिकारै प्रधानमन्त्रीमा थिएन। एकै वर्ष दुईचोटि प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। दुईचोटि नि सम्मानित सर्वोच्च अदालतले संसद पुनर्बहाली गर्नु पर्यो। अब त्यसै गरेर त्यो पनि एउटा सफल अध्याय हुन सकेन। दोस्रो, अब नेकपा र काङ्ग्रेस मिलेर दोस्रो पार्लियामेन्टको चुनावमा एउटा कोलिसन बनाएर गए, दोस्रो चुनाव भयो। दोस्रो चुनावमा अब त्यस पछाडि नेकपा एमाले उनीहरूभन्दा बाहिर थियो। अब पछाडि चुनाव पछाडि के भयो भनेदेखि अब त्यो कोलिसनमा नेपाली काङ्ग्रेसको नेतृत्व, ठुलो पार्टी त नेपाली काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेसलाई सरकार बनाउन दिएन र तिनै प्रचण्डलाई चोरेर लगेर चाहिँ ओलीले सरकार बनाए। अब पछाडि फेरि के भयो अब त्यसलाई बहुमतको जुन विश्वासको मत नेपाली काङ्ग्रेसले दियो र प्रचण्डलाई खोसेर फेरि आफूसँग लग्यो। अब यस्तै हुँदा हुँदै हुँदा हुँदै अब त्यो पनि भने त्यो पार्लियामेन्ट पनि अब अहिले जेनजी आन्दोलनमा त्यो संसद भङ्ग हुनु पर्यो। अब 23 गते र 24 गतेको घटनाले मुलुकको अब सार्वभौम सत्ताको धरोहरहरू, सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति कार्यालय, संसद भवन यावत जल्नुपर्ने अवस्थामा मुलुक पुग्यो। र त्यसपछि भएको निर्वाचनमा यी पुराना, यी जुन नेतृत्व गरे त्योभन्दा अगाडि नेतृत्व गरेका पार्टीहरूलाई छोडेर नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्व चमत्कारिक एउटा बहुमत झन्डै 2/3, 2 सिट भने करिब 2/3कै मत दिएका छन्। र अर्को उपलब्धिको कुरो के भने 3 महिनाभित्र गठन भएको 3 महिनाको पार्टीमा त राष्ट्रिय श्रम संस्कृति पार्टीलाई राष्ट्रिय पार्टीको रूपमा स्थापित गरेका छन् नेपाली जनताले। अब नेपाली जनताको चाहिँ अहिले के देखिन्छ भनेदेखि अब पुराना पार्टीहरू बिस्तारै एउटा अवसानको दिशातिर धकेलिरहेको र नयाँ पार्टीहरूतिर चाहिँ जनताहरूको चाहिँ अभिमत प्रष्ट रूपमा अब प्रस्तुत भएको अवस्था अहिलेको देखिन्छ। र यो उसमा अब रासपाको बालेनजीको जुन सरकार बनेको छ र यो सरकारले अब अहिले संविधान संशोधनका विषयहरूमा पनि बहस पत्र र राष्ट्रिय स्वतन्त्र पार्टीको 100 दिनभित्र यो बहस पत्र सार्वजनिक गर्ने भन्ने कुराहरू पनि एजेन्डामा थियो क्यारे, र सरकारले पनि त्यो अगाडि बढाउने तयार गरेको देखिन्छ।
बहसपत्र तयार गरेको भन्नु, असीम शाहको नेतृत्वमा त्यो थालिसक्यो।
र अब यो बहस पत्रले अब यो तपाईँको कन्सर्नको विषय के भने यत्रो नेपाली जनताले अभिमत दिँदा दिँदै पनि यो सरकार विगतकै सरकारहरूको अवस्थामा दुई तिहाईका सरकारहरू पनि पहिले थिए त्यो हालत भयो, यो सरकारको पनि त्यही हालत हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँको कता कता म आशंका देख्छु होइन। अब यसमा यो सरकारको कसरी काम गर्छ भन्ने कुराहरूमा अहिले
होइन, कामभन्दा अगाडि मैले तपाईँसँग जान्न खोजेको, तपाईँ एउटा कानुनको प्र्याक्टिस गर्ने, कानुनको अभ्यास गर्ने, कानुनको ज्ञाता भएको हिसाबले पनि तपाईँहरूले सधैँभरि यो 72को संविधानमा उठाएको प्रश्न चाहिँ यो 72को संविधानले एउटै पार्टीलाई दुई तिहाई दिने अवस्था भएन, दुई तिहाई दिन त परेछ, बहुमत दिने अवस्था भएन, सरकार सधैँ अस्थिर रहने भयो। यो अस्थिर सरकार बनिरहँदा नेपालै अस्थिर रहने भयो र जनताले कहिले पनि सुख पाउने भएन, नेपाल समृद्ध पनि बन्ने भएन, जनता सुखी पनि बन्ने भएन, यो संविधान बाधक हो भन्ने तपाईँहरू भन्नुहुन्थ्यो नि।
होइन, त्यही कारणले बाधक होइन, त्यही कारणले होइन।
तर तपाईँहरू त फेल हुनुभयो नि त।
यहाँ त हामीले विगतका इतिहासमा हेर्ने हो भने र विगतदेखिका घटनाक्रम हेर्ने हो भने आफैभित्रको बहुमत पनि चल्न नसकेको अवस्था हो।
तपाईँले आफैभित्रको बहुमत चल्न नसकेको अवस्था चाहिँ 47को संविधानमा हो।
र यो
गिरिजाप्रसाद कोइरालाले 48मा बहुमत ल्याएका थिए। एकछिन, गिरिजाप्रसाद कोइरालाले 48मा बहुमत ल्याए, आफैभित्र समस्या आएर 51मा ढल्यो। 56मा काङ्ग्रेसले बहुमत ल्यायो, कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री भनेर अगाडि गएको आफ्नै कारणले त्यो पनि पुरा हुन पाएन बहुमत। त्यसपछि त यो संविधान त सक्यो नि त। 64मा चुनाव हुँदा त तपाईँको 63को अन्तरिम संविधान थियो, 70मा चुनाव हुँदा 63कै अन्तरिम संविधान थियो। 72को नयाँ संविधान आइसकेपछि त एउटै पार्टीले बहुमत त आजसम्म ल्याएको छैन नि।
यो संवैधानिक एउटा राजनीतिक अभ्यासक्रममा भइरहेका यी दृष्टान्तहरू हुन् नि त। ती कुरा त त्यो रोग त केपी ओली र प्रचण्डको बिचमा पनि नेकपाको उसमा जुन दुई तिहाईको सरकार
तर त्यो यस्तो छ नि, उनीहरू एउटै पार्टी भएर चुनाव लड्या होइन क्या, उनीहरू वाम गठबन्धन गरेर माओवादी र एमाले लड्या हो, तर एउटै नेकपा भएर उनीहरू चुनाव लडेका थिएनन्,
होइन, होइन, त्यो पनि पछाडि त एउटै नेकपा त बन्यो नि त, हुँदैन बन्यो नि त नि नेकपा
पछाडि बने, तर चुनाव जितिसकेपछि बने क्या। चुनाव एउटै पार्टी भएर चुनाव जिते होइन क्या, उनीहरूले गठबन्धन गरेर चुनाव जिते हो। तर आज रवि र बालेनले नेतृत्व गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी एउटै पार्टीले दुई तिहाई ल्यायो।
होइन। अब इन्डियाको केजरीवालको 71को चुनावमा 2071को चुनावमा 70मा 67 सिट जितिया छ। अनि नेपाली जनताले आवश्यकता अनुसार पर्दा आउँदै अब हेभी बहुमत पनि दिँदो रहेछ, झन्डै दुई तिहाई पनि दिँदो रहेछ भन्ने कुराहरू त अहिले अब संविधान बाधक होइन।
त्यो त संविधान बाधक होइन रहेछ नि त। हो,
संविधानले करिब करिब कस्तो चाहिँ व्यवस्था गरेको हो भनेदेखि कोलिसन गभर्मेन्ट र हामीलाई कोलिसन गभर्मेन्टको जुन कल्चरकै यहाँ विकास हुन सकेन। यहाँ कसैको बहुमत नहुँदा पनि अब यहाँ कस्तो किसिमको भयो भनेदेखि अब मेजर पार्टीहरू नै मिलेर सरकार बनाए कि, जस्तै पहिलो पार्टी र दोस्रो पार्टी, एउटा पार्टीले गभर्मेन्टको नेतृत्व गर्ने, अर्को पार्टीले विपक्षीको नेतृत्व गर्ने, विपक्षी पार्टीको नेतृत्व विपक्षीको रोल गर्ने, अरू सानातिना पार्टीहरू जता बस्छन् त्यता राख्ने, जता बस्छन् उनीहरू, अब त्यो हुनुपर्थ्यो।
विपक्षी प्रतिपक्षी प्रतिपक्षी रोल गर्ने।
यहाँ त के भने ठुला पार्टीहरू नै अब यहाँ मिलेर सरकार बनायो र यहाँले एउटा विपक्षीको रोलै यहाँ नजरअन्दाज गरियो र सिस्टम चल्न सकेन।
हामीमा समस्या, हामीमा अथवा हाम्रा नेताहरूमा अथवा हाम्रा राजनीतिक पार्टीहरूमा राजनीतिक कल्चरको अभाव भएर यस्तो भएको हो कि संविधानमा समस्या भएर यस्तो भएको हो
होइन, राजनैतिक संस्कारको अभाव हो
भने त्यो त कसरी बर्मा जानु कर्मैसँग भने जस्तो, नेपाल जानु कपालसँग भने जस्तो, राजनीतिक कल्चरकै अभाव छ भने त कसरी समाधान हुन्छ त यो?
होइन, समस्या राजनीतिक कल्चरको हो कि। जस्तै यो 72को संविधान अहिले सरकारले, अब हामी त्यो विषयमा प्रवेश गर्न खोजिरहेछौँ र एउटा बहसपत्र तयार गर्ने भनिरहेछौँ र यो अब यो जेनजी घटना भयो, यत्रो घटना भयो, यो जेनजी घटनामा जति मुलुकमा विध्वंस भयो, यो विध्वंस गर्ने पोइन्टमा नेपाली समाज र हाम्रो स्थिति कसरी आइपर्यो, यहाँ आइपुग्यो भन्ने कुराहरूमा सबैले एउटा गम्भीर ढङ्गले सरकारमा हिजो बसेका मान्छेहरू मात्र होइन, यो राज्यका स्टेक होल्डर, सुरक्षामा बसेका मान्छेहरू, यो देशका पूर्व देश चलाउने हैसियतमा बसेका मान्छेहरू, आम नागरिकहरूले हाम्रो समाज आफ्नै सिंहदरबार, आफ्नै सर्वोच्च अदालत, आफ्नै राष्ट्रपतिको कार्यालय जलाउने तहसम्म किन उत्र्यो?
हो, किन उत्रियो?
यो
कार्की आयोगको प्रतिवेदनले बोल्यो यो,
यो यो कार्की आयोगको प्रतिवेदनले यो
किन उत्र्यो जनता बोल्यो काहीँ?
होइन, यो कुरा कार्की आयोगको प्रतिवेदनले घटना विवरणहरू यसको यसको भनेर मात्र नभए सतही रूपमा यसभित्रका कारणहरू के हुन् भन्ने कुराहरूमा कसैले पनि अहिलेसम्म खुट्याएको म देखेको छैन।
आज हामी त्यसैमा चर्चा गरौँ त के हो यो खास यसको कारण?
यसको कारण म के देख्छु भनेदेखि 72को संविधान, जुन संविधान हामीले एउटा भावनाले बनायौँ, एउटा मुलुकमा स्थिरता होस् भनेर हामी पोलिटिकल पार्टीहरूले जता जता हामीलाई तान्दै गए, जनताहरू त्यतै त्यतै अब तानिँदै गए, यसरी संविधान बन्यो। र यो संविधानको यो सरकारले पनि र हामीले पनि यो संविधान बनाउने कुराहरूमा र यसका आधारभूत संरचनाकै कुराहरूमा यसको यो संविधान बन्नुपर्ने आधारहरूकै बारेमा काहीँ फल्ट छ कि, काहीँ त्रुटि छ कि, फन्डा अब सानातिना त्रुटि भए खास ठुलो कुरो होइन, होइन, त्यो त संशोधनबाट पनि मिलाउन सकिएला, फेरबदल गर्न सकिएला, तर फन्डामेन्टल पोलिटिकल फन्डामेन्टल कुरामा यो संविधानकोमा त्रुटि छ भनेदेखि अब यो सरकारले अब त्यो फल्ट छ कि छैन यो संविधान बन्ने कुराहरूमा भन्ने कुरामा चाहिँ राजनीतिक सिंहावलोकन गर्न चाहिँ जरुरी छ। त्यस पछाडि जुन फाइन्डिङ आउँछ, यदि फन्डामेन्टल रूपमा त्रुटि भएको छैन, ठिकै रहेछ भनेदेखि यसमा संशोधनको कुराहरू अगाडि बढाउनु पर्ने हुन्छ। यदि राजनैतिक रूपमा फन्डामेन्टल रूपमा त्रुटि नै भएको छ भनेदेखि मुलुकलाई नयाँ कोर्स दिनुपर्ने हुन्छ, नयाँ संविधान भनेर लेख्नुपर्ने अवस्था मुलुकमा सिर्जना हुन्छ। र यो संविधानको म चाहिँ के देख्छु भनेदेखि फन्डामेन्टल रूपमा नि यो संविधान चाहिँ त्रुटिपूर्ण र यो कमजोर धरातलमा अब लेखिएको संविधान हो।
समस्या त्यहाँ हो,
समस्या यसमा हो, यो संविधानको फन्डामेन्टल यसको आधारभूत जुन प्रश्न छ, जुन आधार हो, यो टुप्पाको कुरो, यो यस्तो अब कुन निर्वाचन प्रणाली कस्तो हो, यी टुप्पाका कुराहरू मात्र हुन् के, यो संविधानको राजनीतिक आधारै त्रुटिपूर्ण छ।
कहाँनिर
जस्तै यो संविधानको आधार भनेको जुनै राजनीतिक आन्दोलनलाई लिन्छ, 62-63 को आन्दोलनलाई बनाइएको छ, होइन? 62-63 को परिवर्तनले संविधान सभा यो संविधानको भन्यो, 62-63 को आन्दोलनले गरेको के हो भन्ने कुरा नि यहाँ आजसम्म यहाँ हामीले खुट्टाउन सकिरहेका छैनौँ।
यो संविधान?
हामी लोकतन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, शब्दमा हामी कुद्यौँ। वास्तवमा 62-63 सालमा भएको के थियो भनेदेखि प्रधानमन्त्रीले विघटन गरेको संसद राजाबाट पुनर्स्थापना गराइएको थियो र त्यो कुरो, त्यो पुनर्स्थापना गराउने विषय त्यो संविधानसम्म ठिकै थिएन र हिजोका दिनमा प्रधानमन्त्रीले विघटन गरेपछि 47 सालको संविधान अन्तर्गत हो नि त त्यो संसद होइन, विघटन भएको पनि त्यसै अन्तर्गत थियो। 47 सालको संविधानमा त्यसरी ल्याकिङ गरेर निर्वाचन नगरेर राजाले पनि शासन गर्न सक्ने व्यवस्था थियो कि थिएन, संविधानको उल्लङ्घन कहाँनिर भयो, ती कुराहरूको फाइन्ड आउट नगरिकन 62-63 को घटनालाई, आन्दोलनलाई बुझ्न सकिँदैन। र मुलुकले यदि राज्यले साँच्चीकै त्यहाँनिर त्रुटि गरेका छ भनेदेखि राज्यले त्यो त्रुटि नसच्याएसम्म मुलुकलाई विधिवत रूपमा हिँडाउन सकिँदैन। र
भने त्रुटि चाहिँ 62-63मा भएको छ,
62-63 होइन, त्योभन्दा अगाडि नि जब प्रधानमन्त्रीले संसद विघटन गरेपछि निर्वाचन गर्नु पर्थ्यो 6 महिनाभित्र,
नसकेपछि के गर्नु त?
नसकेपछि कन्स्टिट्युसन सरकार फेलर भयो होइन। अब सकेन भने त त्यसलाई लाचारहरूको त ऊ कन्स्टिट्युसन फेलर भयो। र संविधानले के पनि व्यवस्था गरेको थियो भने यदि 6 महिनाभित्र निर्वाचन गरेन भने संसदलाई कन्टिन्युटी गर्नु पर्थ्यो,
भने 56कै संसद कन्टिन्यू हुनु पर्थ्यो।
कन्टिन्यू हुनु पर्थ्यो। किनभने संसद विघटन किन हुन्छ भनेदेखि निर्वाचनका लागि हुन्छ। यदि निर्वाचन हुँदैन भने संसद विघटनै हुँदैन। सिम्पल यति कुराहरूमा हामीले अब त्यो बुझ्न सकेनौँ, राजनीतिक स्वार्थले बगियौँ। अब त्यसमा चाहिँ अब त्यसै बिचमा राजाले चुनाव गराउन नसकेको भनेर प्रधानमन्त्री अपदस्थ गरिदिए होइन। अनि त्यसपछि राजालाई नि प्रधानमन्त्री नियुक्त गरेर 162-63सम्म गयो,
सबैले संविधान उल्लङ्घन गर्ने बाहेक केही पनि गरेनछन्,
गरेनन्। यो पछाडिको त्यसको उपचार 62 त्यो दरबारमा गएको सत्तामा दलहरूले प्रतिनिधि पुनर्स्थापनाको नाममा खोसेर लिए।
चाहे नेता हुन् चाहे राजा हुन्।
यसको अर्थ के भने 62-63 गलत थियो भनेर, गलत थियो,
दरबारमा जानु पनि गलत थियो, नेताहरूले खोज्नु पनि गलत थियो।
खोसेको त गलतै भइगयो नि, खोसेको त गलतै भइगयो होइन। तर किनभने गलतबाट गलत हुँदै आयो कि
यो अदालतले पुनर्स्थापित गर्दा भए त हुन्थ्यो नि, 6 महिनापछि चुनाव भएन भनेपछि अदालतले संसद पुनर्स्थापना मुद्दा त परेको थियो होला।
एउटा मुद्दा के भने संसद विघटनका विरुद्ध परेको थियो त्यतिखेर। अब निर्वाचन हुने कुरा थियो, निर्वाचन हुने संवैधानिक व्यवस्थाका आधारमा त्यो रिट खारेज गरेको थियो सर्वोच्च अदालतले, ध्रुव कोइराला लगायतको रिट निवेदन, श्याम खत्री लगायतको रिट निवेदन। अब चुनाव हुन्छ भनेर पो सर्वोच्च अदालतले त्यो संसद विघटनलाई सदर गरेको थियो त। अब चुनावै नहुने स्थितिमा त विघटन भएको भयो भनेर त
अनि त्यो कसले बिउताइदिने त फेरि संसद? तपाईँले भने जस्तो 6 महिनापछि अटोमेटिक बिउतिन्थ्यो चुनाव नभएपछि,
होइन। राज्यलाई कानुन बमोजिम संविधान बमोजिम सञ्चालन गर्नुपर्छ कि पर्दैन?
पर्ने त हो।
अब त्यो यदि चुनाव 6 महिनाभित्र हुन सक्दैन भने त अटोमेटिक संसद जीवित हुन्छ
भने त्रुटि हाम्रो 62-63 सालमै भयो पहिलो त्रुटि।
होइन। त्यहाँनिर भयो जब हामी निर्वाचन गर्नु हो मानिलिउँ, मुलुकमा अब हत्या आतङ्कका कुराहरूले गर्दा चाहिँ तत्काल निर्वाचन असम्भव भयो भन्ने कुरो लागेको थियो भनेदेखि एउटा संवैधानिक निरन्तरताको खोजीको विषयमा यो मुलुक चुको। अब यसमा यो किन चुको भन्ने कुराहरूमा चाहिँ यो मुलुकमा आजसम्म अस्थिरताको दुईटा कारण छ, बुझ्नुभयो त। अब यसमा के छ भने 47 सालको संविधान त हामीले लेख्यौँ, लागू भयो, तर यहाँ प्यारलल रूपमा यहाँ एउटा जनताबाट निर्वाचित सरकार तिनीहरू पनि जिम्मेवार हुन सकेन, अर्को दरबारिया राजनीति पनि यहाँ अस्थिरता सिर्जना गर्यो कि। जब उनीहरूको चाहिँ दरबारिया राजनीति कसरी गयो भनेदेखि अब देखिन्छ
यो दुईटाको टकरावमा देशले दुःख पायो।
यो देशले दुःख पायो। दरबारिया राजनीति के भने जब दलको सरकार फेल गराएपछि राजालाई अगाडि सारेर चाहिँ अब सत्ता हत्याउने खेलमा निरन्तर त्यो चलिआएको थियो के। जस्तै तपाईँले 63का अगाडिका दृष्टान्त हेरौँ, राजा आऊ देश बचाऊ भनेर पनि अभियानहरू चलिरहेका थिए। अब राष्ट्र त्यो राजसभाका बैठकहरू बसेर राजालाई प्रतिवेदनहरू पनि दिइरहेका थिए, दलबाट चल्न सक्दैन। उनीहरूले सुसुप्त रूपमा अब राजालाई सजिलो अवस्था संविधान माने जस्तो गर्ने, तर राजाको पनि रिजर्भेसन यी दलहरूले चलाउन सक्दैन, कुनै बेला हामीले नै लिनुपर्छ भन्ने उसमा चाहिँ त्यो सुसुप्त त्यो राजनीति चाहिँ सक्रिय नै थियो कि। अनि शेरबहादुरलाई पनि जब संसद विघटन भयो निर्वाचनबाट डिस्ट्र्याक्ट गर्ने काम त कहाँबाट भयो त भन्दा त अब त्यही दरबारीय संरचनाले नै गर्यो। निर्वाचनमा पनि जान सकिँदैन, चुनाव सार्नुहोस्, चुनाव सर्छ भन्ने उसमा शेरबहादुरको मान्छे प्रजातन्त्रवादी हुन्, तर प्रजातन्त्रलाई डोराउन सक्ने खुबी भएको मान्छे त होइनन्, थिएनन्,
भने शेरबहादुरको ठाउँमा अर्को पात्र हुन्थ्यो भने त्यो दुर्घटना नहुन सक्थ्यो।
नहुन सक्थ्यो। यदि सक्षम प्रधानमन्त्री यो मुलुकले पाएको थियो भने आइदर म चुनावमा जान्छु, चुनाव हुन सकेन, गराउन सकेन भने म संसद निरन्तरता गर्छु, म संसदको कन्टिन्यू गर्छु भनेर भन्थ्यो।
भने राजाले असक्षम भन्नु चाहिँ शेरबहादुरले जुन कुरा भने राजाले त्यो ठिक थियो, शेरबहादुरले सक्षमता त
होइन, एक किसिम त ठिक थियो, तर निर्वाचन हुन नसक्ने परिस्थितिहरू त दरबारको मेकानिजमदेखि लिएर सबै कुरा चुनाव गर्नु हुँदैन।
भने दरबार पनि त्यो बेला यो चुनाव नगराउने नाममा अथवा चुनाव नहुने स्थितिमा दरबारको पनि फाइदा देखेर
त्यो प्रधानमन्त्रीलाई भड्काउन लाग्यो कि आफू अगाडि आउने, राजालाई अगाडि ल्याउने, आफू सत्तामा गर्ने, त्यो दरबारी पोलिटिक्स
त्यो दरबारले त्यो राम्रै भइरहेको थियो, यो यिनीहरूले चुनाव गर्न नसके होइन त, किनभने यही बहानामा म चाहिँ सक्रिय हुन्छु भन्ने उनले
सक्रिय, राजालाई सक्रिय गराउने भनौँ न त्यहाँको संरचनाले।
भने यी नेताहरूले, यी दलहरूले बुझेनन् त्यो कुरा त्यो बेला,
ए बुझेको भए यो हालतमै पुग्दैन थियो नि, बिग्रेको त्यहाँ।
भने बिग्रेको त्यहाँ रहेछ होइन।
र हामीले के भन्ने, मैले के भन्ने छु भनेदेखि मुलुक द्वैध सत्ता द्वन्द्व, एउटा निर्वाचित सरकार छ, एउटा दरबारको सत्ता भनेर चलिरह्यो के। यो कुराको छिनोफानो हुन सकेन, आफ्नो दाउ खेल्दै गयो र सरकारको कमजोरी, दलको कमजोरीमा आफू चाहिँ हाबी हुने दरबारीय राजनीति चलिरह्यो के। त्यही राजनीतिले ज्ञानेन्द्र सरकारलाई अगाडि ल्यायो
भनेपछि 62-63को आन्दोलनपछि अवैध तरिकाले होस् अथवा वैध तरिकाले होस् अथवा नमिलेर जनताको बलमा अथवा राजनीतिक आन्दोलनको बलमा परिवर्तन भयो भनेर दलहरूले भन्छन्। दुई सत्ताको अन्त्य चाहिँ भएको हो 64मा। अब चाहिँ के थियो समस्या? 64मा एउटा सत्ता त गयो
होइन। देशभित्र द्वैध सत्ता थियो भने अहिले त वैदेशिक सत्ता छ भन्छन्। अब वैदेशिक कति खेलहरू अब यो त विविध उसमा गयो भनेर भने झन् एउटा
होइन, ल ठिक छ के, 65 जेठ 15सम्म त द्वैत सत्ताले नेपाललाई अप्ठ्यारो पार्यो। 65 जेठ 15मा त विधिवत रूपमा यिनीहरूले राजा फाल्यौँ भने
होइन। यसो नि, अब खास गरी दलहरूले पनि आफ्नो मिस्टेक चाहिँ संसद निरन्तरता दिने विषयमा करेक्सन गरेर उनीहरू आएन नि त। दलहरू त के भने राजालाई हरायौँ भन्न थाले, लोकतन्त्रै हामीले ल्यायौँ भन्न थाले। तपाईँ संसद आफू विघटन गर्नुहुन्छ, टर्म पनि सिद्धिया छ। राजा जो संवैधानिक हो, राजासँग त संसद बनाउने पावर छैन नि। त्यो राजाले संसद पुनर्स्थापना कुन पावरले गर्न सक्छ?
राजनीतिक बलमा, जनताको बलमा,
राजनीतिक बल भनेको त जस्टिफाई हुनु पर्दैन। जस्टिफाई त्यो त संविधानले नै तपाईँलाई दिइरहेछ, संविधानले नदिएको पनि होइन। र तपाईँको असोज 18 गते जब राजाबाट अब प्रधानमन्त्री हटाएर तोकिएको निर्वाचन कार्तिक 29 गते तोकिएको थियो होइन, त्यो निर्वाचन स्थगित गरे भनेपछि त्यो निर्वाचनै समाप्त भएपछि संसद त जीवित तिनेर भएको थियो। सरकार गठन गर्ने कुरामा संसदबाट चाहिँ हामी सरकार गठन गर्छौँ भनेर दलहरू जानु पर्थ्यो। त्यो गरेको भए त राजा अगाडि बढ्न पाउँदैन थिए।
त्यो बेला परिस्थिति अब त्यस्तै थियो होला होइन।
भने त्यस्तै थिए भनेर कानुन र संविधानका विषयमा गद्दारी र लापरवाही गर्न पाइन्छ त राज्यमा? त्यसको दायित्व जिम्मेवारी लिने कि नलिने
अब हो, अब प्रश्न कहाँ आयो भने
हो? हामी विषयमा कसरी आइरहेका छौँ भने विगतका यिनै कुराहरूलाई, यिनै सत्ताका अवैध झिनाझप्टीहरूलाई हामी आन्दोलनका नाममा, क्रान्तिका नाममा जलप लाएर यो संविधान हामीले खडा गरेको हो क्या।
पख्नुहोस्, तपाईँले भन्नुभयो विगतका त्रुटि, विगतका कमजोरीहरू अथवा झिनाझिम्टीहरूलाई कलर लाएर जलप लाएर हामीले जबरजस्ती नक्कली काम खडा गऱ्यौँ।
कलर लाएर यो खडा गरेको र यो संविधान, त्यसैले यो संविधानलाई नेपाली जनताले हार्दिकतापूर्वक ओन पनि गर्न सकेका छैन,
ल सुन्नु, होइन, तपाईँले भनेको कुरा नि, यो जलप लाएर हामी आयौँ, जलप लाएर आइसकेपछि 72मा त हामीले संविधानै ल्यायौँ, अन्तरिम संविधान फ्याँक्यौँ, अब 72मा त हामीले नेपालको संविधान पायौँ होइन।
अपनत्व लिन पनि सकेका छैन। अब यसको पोलिटिकल फाउन्डेसन चाहिँ यसको रङ छ क्या,
अब पोलिटिकल फाउन्डेसन रङ छ कसरी
रङ छ होइन। 62 63 नै त्यो गलत थियो हो।
हो
अब फन्डामेन्टली त्रुटि गलत थियो भनेपछि त्यसलाई चाहिँ हामीले के भने महान क्रान्तिको रूपमा, महान परिवर्तनको रूपमा, महान उसको रूपमा चाहिँ हामीले चाहिँ यो संविधानको फाउन्डेसनमा राख्यौँ के।
भने मुवा नै गलत थियो र त्यही भएर आज समस्या आयो होइन।
समस्या यसैको समस्या हो
ल ठिक छ, अब तपाईँले यो भनिरहँदा त्यसलाई हामीले जेने तेने सम्हालेको थियौँ के, बच्चा निरोगी छ भन्ने थाहा पाएर जन्माएनौँ कि रोगी छ भन्ने थाहा पाउँदा पाउँदै हामीले बच्चा जन्मायौँ।
होइन।
एकछिन
उमेशजी, अब म के कुरामा अगाडि बढ्न चाहन्छु भनेदेखि अब 7 सालमा सशस्त्र क्रान्ति भयो, 46मा आन्दोलन भयो, 62 63मा त्यही खालको भयो, माओवादीको हत्या, अब उसको सशस्त्र क्रान्तिका कुराहरू भए र जेनजी घटना भयो। यी घटनाहरू भने पोलिटिकल रूपमा यी विभिन्न आन्दोलनका भए पनि यो मुलुकमा आजसम्म हुन नसकेको एउटा क्रान्ति छ कि यो सरकारले चाह्यो भने संविधानको जुन संशोधनको आधारपत्र जुन बनिरहेछ र बहसपत्र, र यो विगतमा यो संविधानको त्रुटि छ कि छैन, पोलिटिकल फाउन्डेसन ठिक छ कि छैन, विगतमा फन्डामेन्टल्ली त्रुटि भएका कुराहरूमा सच्याउनु पर्छ कि पर्दैन भन्ने कुरामा अध्ययन गराउने हो भने र जिम्मेवारीपूर्वक सरकारले त्यो इनिसिएसन लिने हो भने मुलुकमा के भने एउटा आजसम्म हामीमा हुन नसकेको र रिक्तता पनि यसैको हो।
बहसपत्र के हो त्यो?
हामीमा एउटा बौद्धिक क्रान्ति भएन क्या यो मुलुकमा। हामीले पोलिटिकल चेन्ज भन्यौँ, गऱ्यौँ, तर किनभने बौद्धिक एउटा क्रान्ति यो मुलुकमा भएन। यो बौद्धिक क्रान्ति पनि एउटा सुसुप्त अवस्थामा अब रह्यो होला। र पोलिटिक्सलाई नै मार्गदर्शन गर्ने, अगाडि पोलिटिक्सभन्दा अगाडि रहनुपर्ने जुन बौद्धिक गतिविधि क्रान्ति हो त्यो कुरा हुन सकेन। र यदि यो सरकारले यो संविधानको साँच्चीकै सिंहावलोकन गरेर यसको आधारलाई अब खुट्याउन सही तरिकाले खोज्छ भनेदेखि त्यसमा चाहिँ एउटा बौद्धिक एउटा छलफलको बौद्धिक मूल्याङ्कनको सही कुरो के हो, गलत कुरो के हो, त्यो कुरो एक्सेप्टेबल थियो कि थिएन, यी कुराहरू जब हामीले विगतको ठिक ढङ्गले हामीले समीक्षा गर्छौँ त्यस पछाडि मात्र ठिक फाउन्डेसन खडा गरेर हामी अगाडि बढ्न सक्छौँ कि। जब तपाईँको फाउन्डेसन नै गलत छ भनेदेखि त्यसबाट ठडिएका इमारतहरू भन्नाले जुनसुकै बेला ढल्न सक्छन्, होइन?
अब तपाईँले भनेको कुरामा बडो गम्भीर तरिकाले सोध्नुपर्ने भयो।
त्यसले
62-63को फाउन्डेसन नै गलत थियो, त्यसकारण 72को संविधान गलत फाउन्डेसनमा छ, गलत जगमा छ र यो सही ठाउँमा जान सक्दैन तपाईँले भन्नुभयो। यसलाई सच्याउनुको साटो हामीले अर्को गलत कहाँ गऱ्यौँ भने 72को संविधान जारी भयो, 82को जेठ 23 र 24 गते आन्दोलन भयो, फेरि असन्तुष्टि त जारी छ। अब त्यहाँ आन्दोलनमा सुन्नु है, त्यो जेनजी आन्दोलनपछि कि त हामीले 72को संविधान फ्याँक्नु पर्थ्यो कि त हामीले अन्तरिम संविधान बनाउनु पर्थ्यो, होइन? त्यो बनाउने संविधान अनुसार फेरि यहाँ पनि भएन क्या। 72को संविधानले काहीँ पनि सुशीला कार्की यानि कि संसद बाहिरको मान्छेलाई प्रधानमन्त्रीको परिकल्पना गरेको छैन, एक, र उहाँले संसद विघटन गर्ने परिकल्पना पनि गरेको छैन, दुई। अर्को सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका सुशीला कार्कीलाई प्रधानमन्त्री हुने धारैले छेकेको छ। यहाँ फेरि अर्को त्यो गलतमाथि गलत फेरि अर्को भएन त, यहाँ के भयो फेरि
र त यो संविधानको फाउन्डेसन भएपछि मुलुक चाहिँ म के कुरामा इङ्गित गरिरहेको छु भनेदेखि मुलुक संवैधानिक अराजकताको कोर्समा छ कि र आजसम्म त्यो फन्डामेन्टल्ली जब शेरबहादुरले संसद विघटन गरेर संसदलाई निरन्तरता दिएनन्, होइन, त्यस बेलादेखि अब घोषित रूपमा संविधानले नै प्रष्ट रूपमा देखाउने गरी अब मुलुक चाहिँ संवैधानिक अस्थिरता अराजकताको कोर्समा छ के।
आजसम्म?
र यो संविधान पनि संवैधानिक अराजकताकै कोर्सभित्र बनिएको चाहिँ दस्तावेज हो। त्यसैले चाहिँ यो नसोचेको घटनाहरू मुलुकमा आइपऱ्यो के। जेनजी भनेको कुनै पोलिटिकल रिभोल्युसनका लागि, चेन्जका लागि भएको त थिएन। सामाजिक सञ्जालका उहरू करप्सनका गरी नेपो बेबी भनेर माइतीघरमा गर्ने भनेको थियो, होइन? अब त्यो कुरो एकैचोटि बानेश्वर संसद भवन कसरी पुग्यो र भोलिपल्ट 24 घन्टाभित्र यत्रो जल्ने चाहिँ वातावरण कसरी, कुनै त्यो पोलिटिकल मुभमेन्ट अन्तर्गत भएको घटना त होइन। तर हामीले पालेको यो समाजभित्रको आक्रोश, घृणा, जसरी चाहिँ यो समाजलाई हामीले अब यो थुपारेका थियौँ त्यसको विस्फोट भएको भन्ने लाग्छ कि मलाई।
अब त्यसको विस्फोट भयो भन्ने लाग्दा लाग्दै चुनाव पनि भयो, नयाँ सरकार पनि आयो। हिजो भएको गल्ती जेनजीको आन्दोलनपछि हामीले संविधान उल्लङ्घन गरेका घटना फेरि ट्र्याकमा आयो भन्छ नि त संविधानविदहरू, तपाईँ पनि संविधानविदै हुनुभयो। अब जे भएको थियो
होइन, कम्तीमा एउटा कुरो मात्र आएको, जस्तै तपाईँले अघि भन्नुभयो सुशीला कार्कीको नेतृत्वमा संविधान सम्मत थिएन अब भन्ने कुराहरू। अब कुरो के हो भनेदेखि सुशीला कार्कीको नेतृत्व जब संसद नै डिफङ्क्टको अवस्थामा पुग्यो, होइन, अब संविधान नै भनेको डिफङ्क्टको अवस्थामा भएको अवस्थामा त्यसलाई फेरि रिट्र्याकमा ल्याउने काम चाहिँ एउटा बुद्धिमत्तापूर्वक चाहिँ के भयो भनेर छोडिदिउँ। एउटा निर्णय चाहिँ म परिपक्व ढङ्गले यो मुलुकमा भएको जस्तो लाग्छ कि सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, संविधान सम्मत अब सरकार गठन गर्ने कुराहरू नि डिफङ्क्ट भयो, संसद नै भन्नाले एउटा सरकार, संसद यी सबै कुराहरू काम गर्न नसक्ने अवस्थामा पुगेपछि त केही न केही त उपाय त मुलुकले सोच्नु पर्यो नि त। अनि पूर्व प्रधान न्यायाधीशको अब प्रधानमन्त्रीत्व अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने गरी मन्त्री परिषद पनि गठन भयो र सँगसँगै निर्वाचनको पनि घोषणा भयो। निर्वाचन घोषणाले के भने अब एउटा संसदको एउटा ल्याउने चाहिँ प्रक्रियामा चाहिँ मुलुक हिँडिहाल्यो कि त्यो राजनीतिक एउटा शून्यताको अवस्थामा सरकार ल्याएपछि के काम गर्ने कसो गर्ने उसमा चाहिँ भएन। त्यसले अब 21 गते निर्वाचन भयो। निर्वाचनबाट नेपाली जनताले आफ्नो अभिमत प्रकट गरे र अभिमतबाट भन्नाले अहिले वैधानिक रूपमा सरकार कम्तीमा मुलुकमा एउटा सरकार स्थापित भयो होइन।
भने संविधान ट्र्याकमा आयो। अब
मूल्य मान्यताहरू कम्तीमा यो रूप अब ट्र्याकमा नै आएको
भने यति भनिदिनुहोस् कि 72को संविधान लिक बाहिर थियो, ट्र्याकमा आएको हो कि होइन भन्ने आयो।
होइन, त्यो ट्र्याकमा आयो। अब यो
भदौको 23-24 गतेपछि लिक छोडेको संविधान अब ट्र्याकमा छ।
ट्र्याक, त्यो ट्र्याक उसले प्रक्रियाले जब संसद विघटन र सँगसँगै निर्वाचन घोषणा गर्ने बित्तिकै ट्र्याक त पक्रिहाल्यो नि। त्यो कुरामा सरकारले पनि निर्वाचन सम्पन्न गर्यो। एउटा जनाउ अभिमतबाट चाहिँ अब सरकार नेपाली जनताले चाहिँ खडा गरे, एउटा वैधानिक एउटा सरकार चाहिँ आफ्नो सरकार खडा गरे भनेपछि अब योबाट ट्र्याकमै आएन भन्नु भने त यो त
अब सरकारले बहसपत्र अब कसरी जानुपर्छ त?
बहसपत्र बनाउँदा
ट्र्याकमा त आयो, तर संविधान संशोधनको कुरा मुद्दा मेन राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको घोषणापत्रमै लेख्यो, आफ्नो बाचापत्रमै लेख्यो।
यो हो हजुर,
यो किन लेख्यो, यो किन जरुरी छ? संविधान संशोधनको कुरा दलहरूले चुनावमा जाँदा घोषणापत्रमा लेख्न जरुरी हो कि होइन? के जरुरी देखियो, कहाँनिर त्रुटि देखियो, के गर्नुपर्छ? अब त्यो बहसपत्र कसरी अगाडि बढ्नुपर्छ र आफ्ना विपक्षी दलहरूलाई कसरी समेटेर गर्न सक्छ? अब भन्नुहोस् त, संविधान कसरी सबैको लागि?
यो संशोधन सम्बन्धी पोलिटिकल पार्टीहरूका आफ्ना अब आग्रहहरू छन्, मागहरू छन् होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आफ्नो सोच होला। अब मैले चाहिँ के कुरामा भनिरहेको छु भनेदेखि यस्तो मुलुकमा जल्नेसम्मको अवस्था यो मुलुकमा पुग्दा पनि किन पुग्यो, यो संविधानले किन प्रोपरली वर्क गर्न सकेन भन्ने कुराहरूको
संविधानकै कारण हो देश जले, होइन? देश जले संविधानको कारण हो
होइन। संविधानको जगले चाहिँ स्थिरपूर्वक मुलुकलाई चाहिँ एउटा विश्वसनीय ढङ्गले हिँडाउन सक्ने अवस्था भएन त। त्यस्तो सरकारहरू गठन हुन सकेन, उनीहरूले त्यो एउटा उनीहरू राम्रो ढङ्गले सञ्चालन गर्न सकेनन् होइन। जनतामा अविश्वास सिर्जना भयो। अब समाजमा चाहिँ जुन एउटा विद्रोहको अब आकस्मिक एउटा विद्रोहको घटना घट्यो नि त, भन्नाले त्यो चाहिँ ख्यालका लोक अब घट्दैन अब भनेर चाहिँ यही संविधानलाई अब त्यो टुप्पा टुप्पामा संशोधन गरेर पुग्छ भन्ने मेरो त्यति मात्र हो, पुग्दैन। यो संविधानको चाहिँ आधारभूत कुराहरू, फन्डामेन्टल कुराहरूमै काहीँ त्रुटि छ कि छैन भनेर यो सरकारले चाहिँ अब हेरो खोजो र त्यसअनुसार मुलुकलाई पोलिटिकल सोल्युसनको मार्गमा अगाडि बढायो भनेदेखि त्यसले राम्रो ढङ्गले मुलुकमा एउटा राजनीतिक स्थिरताको एउटा जग बसाउन सक्छ। होइन भनेदेखि अब दुई तिहाईको सरकार हिजो पनि असफल भएका हुन्, भोलि पनि अब त्यो यो सरकारले पनि अब त्यहाँबाट ठिक ढङ्गले काम गर्न सक्छ सक्दैन, सफल हुन्छ हुँदैन भन्ने कुराहरू क्वेसनमै रहन्छ।
होइन? कुरो के है, जस्तो यो संविधानकै असन्तुष्टिको कारणले गएको भदौ 23 र 24 को आन्दोलन भएको हो।
संविधान यसो नि, जस्तै अब यो संविधान 62-63 को अघि नै भनौँ न, अब त्यो आन्दोलन गर्नुपर्ने विषय थिएन। 47 सालकै संविधानमा संसद चाहिँ निरन्तरता दिने व्यवस्था थियो भनेर हामीले भन्यौँ। अब त्यो आन्दोलन अब हामीले गऱ्यौँ भनेपछि उनीहरूले के भयो भनेदेखि यी पोलिटिकल पार्टीका लिडरहरूले चाहिँ आफूलाई चाहिँ ओभर रेटिङ गर्यो के, यो हामी क्रान्ति गरेका, आन्दोलन गरेका, आन्दोलनबाट आएका, यो देशै हाम्रो हो, हाम्रै भन्ने उसमा उनीहरूको सत्ता हाम्रै उसमा हुनुपर्छ भन्ने कुरोमा एउटा राजनीतिक गतिशील पनि उनीहरूको ढङ्गले सञ्चालन गर्न सकेनन्। अब उनीहरूकै सिन्डिकेटमा चाहिँ मुलुक चाहिँ जकडियो के, उनीहरूकै भाग बन्डाएर सिन्डिकेटमा उनीहरू दुई चारजना जे जे गर्छन्, अब त्यसैमा चाहिँ मुलुक जकडियो के। त्यो कारणले गर्दा पनि जेनजी आन्दोलन त्यो एउटा विद्रोह हुन पुगेको हो कि।
अब बहसपत्र अगाडि ल्याएका छन् तपाईँहरू कानुनको ज्ञाता, बहसपत्र चाहिँ कसरी अगाडि बढ्नुपर्छ, के के कुरा संशोधन गर्नुपर्छ, असन्तुष्टिका संशोधनका ठाउँहरू कहाँ कहाँ छन्, कसरी अगाडि बढाउनुपर्छ? फेरि मेरो सर्वोच्च जल्न भएन, फेरि मेरो सिंहदरबार जल्न भएन, फेरि मेरो संसद भवन जल्न भएन, यो देश जल्न भएन, यसको लागि संविधानमा कहाँ त्रुटि छ, कसरी गर्नुपर्छ? अब यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि बढाउनुपर्छ?
यो सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य स्टेक होल्डर, अघि नै हामीले के कुरो यहाँ उल्लेख गरेका छौँ भनेदेखि यो जल्नुपर्ने अवस्थाको कारणहरू चाहिँ गम्भीर रूपमा सबै क्षेत्रबाट खोजिनुपर्छ के। यसको कारण भनेको एउटा संवैधानिक अस्थिरतामा मुलुक भएको कारणले गर्दा हो। त्यसबाट मुलुकलाई कसरी निकाल्ने र मुलुकलाई चाहिँ एउटा विधिको सर्वोच्चताका आधारमा चाहिँ अब कसरी अब फेरि खडा गर्ने भन्ने कुराहरूमा चाहिँ हाम्रो ध्यान त्यतातिर जानुपर्छ। त्यसका लागि चाहिँ इन्टेलेक्चुअल एउटा मुभमेन्ट चल्नुपर्छ, एउटा बौद्धिक क्रान्ति अगाडि बढ्नुपर्छ। त्यसले मात्र हामीलाई कि प्रोपरली कति कुराहरू भए भएनन् यी संविधानभित्रका, अब त्यस पछाडि मात्र हामी यो खुट्याउन सक्छौँ के। अब त्यो आधारभूत कुराहरूमा हामी नगइकन यस्तो संशोधन उस्तो संशोधन जतिसुकै गरे पनि त्यसले चाहिँ थप समस्याहरू निम्ताउँदै जान्छ, त्यसले चाहिँ स्मुथली काम गर्न सक्दैन। मुख्य कुरो आधारभूत फन्डामेन्टल कुरामै जानुपर्छ।
सबभन्दा बढी 72को संविधानमा निषेध छ भनेर भन्छन् कि मान्छेहरू। निषेध नै मुख्य कुरा हो, जहाँ एउटा परम्परागत शक्तिलाई यसले निषेध गरेको छ। हिजो संसद पुनर्स्थापना गरिदिने शक्ति, तपाईँले अघि सुरुमै नाम ल्याउनु भएको छ, त्यो शक्तिलाई निषेध गर्दा 240 वर्षदेखि यो मुलुकमा विरासत थामेको र यो मुलुक बनाएको शक्तिलाई निषेध गर्दा, एउटा परम्परागत शक्तिलाई निषेध गर्दा आजको यो सम्पूर्ण समस्या आएको हो भन्ने छ। अब त्यसलाई कसरी सम्बोधन गर्ने त यहाँ?
होइन, निषेध कसले गरेको छ?
राज संस्थालाई निषेध छैन?
होइन, निषेध गरेको छैन,
संविधानले कहाँनिर राजाको कल्पना गरेको छ?
होइन, निषेध गरेको छैन राजालाई। यो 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 फाल्टु कुरा हो।
कहाँ छ राजाको भूमिका? राजा संविधानले चिन्छ?
होइन, एउटा कुरो के भने राज संस्थाका लागि सही आधारहरू उठाउनका लागि यो संविधानले रोकेको छैन।
उठाउन पो रोकेको छैन त।
हो, होइन, उठाउन रोके, उठेकै छैन त। तपाईँले सडकमा राजा कराएर गणतन्त्र मुर्दाबाद भनेर राज संस्थाको त्यो विषय हुन्छ? राजाले पनि धारा 127 बमोजिम जुन 56 सालको संसदमा हामीले अघि कुरा गऱ्यौँ नि, राजाले त प्रयोग गर्ने नहुने धारा प्रयोग गरेर गर्नु पर्यो के। त्यो कुराको जवाबदेही कसको? त्यो कुराको जवाबदेही जसले राजाको सरकारमा सहभागी भएर राजनीतिक लाभ लिए ती व्यक्तिहरू, ती समूहहरूको के, ती समूहहरूको कारणले गर्दा हुँदी अब त्यो राज संस्था धराशयी भएको हो के। अब हामी चाहिँ त्यो दायित्व हामी लिन्छौँ, त्यो गल्ती हाम्रो छ भनेर कुनै शक्ति आएको छ त? आएका दिन रोकियो भने भनौँला, नभए चाहिँ निषेध गरेको अवस्था होइन के। तपाईँ सही काम सही ढङ्गले आएका बेला, सही ढङ्गले आएको बेला अवस्थामा राज संस्था रोकिन्छ कि रोकिँदैन, निषेध भयो कि भएन, म त्यो बेला मात्र भन्छु। अहिले राज संस्थालाई भन्नाले निषेधेको यो चाहिँ सँगसँगै जान नसकेको चाहिँ हो के।
सही ढङ्गले भने कहिले आउँछ? सही ढङ्ग भने कस्तो हो? सडकमा गत साल चैत 15 गते तपाईँले तिनकुनेमा देख्नु भएकै हो, त्यसपछि राज संस्था चाहिन्छ भनेर आन्दोलन देख्नु भएकै छ।
होइन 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 होइन, तपाईँको होइन, असोज 18 गते 59 सालमा राजाले धारा तत्कालीन संविधानको धारा 127 का आधारमा प्रधानमन्त्री बर्खास्त गरेर त्यसपछिका सरकारहरू धारा 127 कै नाममा अब नियुक्त गरेर शासन व्यवस्था सञ्चालन गरेको हो।
सही ढङ्ग भने कस्तो हो?
र त्यो धारा 127 को विषय नै होइन के। राजालाई चाहिँ त्यो रङ ढङ्गको रिडिङ कसरी हुन पुग्यो, राजालाई मिसगाइड कसले गर्यो र त्यसबाट पोलिटिकल फाइदा, त्यो राजाको त गलत अर्थ लाग्यो नि त। राजाले त प्रतिक्रमण निभाएको अर्थ लाग्यो, अब त्यहाँबाट निरङ्कुश व्यवस्था ल्याएको अर्थ लाग्यो। त्यसै कारणले गर्दा 62-63 को आन्दोलन भयो। राजाको कर्तव्य त के थियो भने संविधान बमोजिम प्रधानमन्त्रीलाई हिँडाउनु पर्ने कर्तव्य थियो नि त। राजाको कर्तव्य त के हुन्थ्यो भनेदेखि अब तिमीले चुनाव गर्न सकेनौ भने पनि संसदको निरन्तरता दिनुपर्छ भन्नु। अब त्यो कुरामा अब राजामा पनि कुनै कहीँबाट फिडब्याक पनि गएन, पोलिटिकल पार्टीबाट पनि गएन, दरबारिया राजनीति त्यसैभित्र खेलिदियो र धारा 127 ले राजालाई पावर दिन्छ, जो 127 को विषय नै होइन। अब त्यो गल्तीका कारणले गर्दा हुँदी अब राज संस्था यो हालतमा गएको हो के। अब त्यसको जवाबदेही को हुने त? पोलिटिकल पार्टीहरू हुनु पर्यो। अब राजाबाट चाहिँ जुन पोलिटिकल लाभ लिएका, जुन प्रधानमन्त्री भए, मन्त्रीहरू भए, अनगिन्ती मान्छेहरू भए नि त, ती मान्छेहरू एक ठाउँमा भेला भएर होइन मुलुकमा चाहिँ राज्य त एउटा संविधान बमोजिम, किनभने संविधानभन्दा माथि त राजा पनि छैन, अब कोही शक्ति छ त कानुनभन्दा माथि कोही हुन्छ त? होइन, यो त राज्य त कानुन अनुसार चाहिँ सञ्चालन हुनुपर्ने कुराहरूमा चाहिँ यहाँनिर मिस्टेक भएछ। हामीले राजाबाट जुन गल्ती धारा 127 बमोजिम भयो त्यसको जवाफदेही, किनभने राजाले गल्ती गर्दैनन् भन्ने संसदीय व्यवस्थाको मान्यता हो नि त, होइन? त्यस अनुसार यो राजाको त्रुटि होइन, हाम्रो त्रुटि हो भनेर जवाफदेही ल्याइदिएका दिन राजा निर्विवाद हुन्छन् क्या। त्यो त्यस पछाडि राज संस्था पुनर्स्थापना गर्ने नगर्ने ड्युटी त राज्यको हुन्छ, यहाँ सडकमा कराउने कुरो होइन नि त।
अब जसरी अहिले चुनाव भयो फागुन 21मा, समस्याहरू संविधानमै छन्, यहाँनिर छन्, यहाँ गल्ती भयो तपाईँले भनिराख्नु भएको छ। फागुन 21मा चुनाव भयो, जनताले जुन किसिमले मत प्रकट गरे त्यो स्वाभाविक अस्वाभाविक, यहाँ त धेरै आरोप लगाइरहेछन्। हिजो मात्रै रामबहादुर थापा बादलले संसदमा बोलेको कुरालाई सापट्टि लिएर भन्ने हो भने आर्मीमाथि उनले शङ्का गरेका छन्, अल्गोरिदममाथि उनले शङ्का गरेका छन्, कर्मचारीमाथि उनले शङ्का गरेका छन्, विदेशी शक्तिमाथि शङ्का गरेका छन्, टिओबीमाथि शङ्का गरेका छन्। अब जनताको यसरी मानमर्दन गर्नु एमालेका संसदीय दलका नेता उपाध्यक्ष रामबहादुर थापाको भनाइलाई यहाँ कसरी लिनुहुन्छ? चुनावमा जनताले प्रकट गरेको मतलाई यसरी मानमर्दन र अपमान गर्न मिल्छ?
अब मलाई चाहिँ के लाग्छ भनेदेखि जनताले पुराना पार्टीहरूको नेतृत्वबाट मुक्त हुन खोजेको हो र त्यो उसमा रासपालाई पहिलो शक्ति यत्रो अद्भुत एउटा विजयको भीमगाय एउटा त्यो विजयको उसमा पुऱ्याएको र कसैले पनि जनताले के भने मेरो मत हाल्न पाइनँ, मेरो मतलाई चाहिँ गलत ढङ्गले उभो भने त आजसम्म कुनै आवाज देखिँदैन।
भीमगाय बनाएर पठाए।
अब उनीहरूका पोलिटिकल आशंकाहरू, आफ्ना कमजोरीहरूले अब विभिन्न गर्नु पोलिटिकल उसले आफ्नो ठाउँमा छ, तर मेजर रूपमा के हो भने जनताले पुरानो नेतृत्व जुन मुलुकमा गरिआएको थियो त्यसबाट चाहिँ मुक्त चाहेको चाहिँ देखिन्छ कि, र त्यसलाई चाहिँ त्यो प्रश्न गर्नुपर्ने चाहिँ म चाहिँ त्यस्तो देख्दिनँ।
उहाँको अभिव्यक्तिले बडो विवाद सिर्जना गरेको छ। स्वयं एमाले भित्र विष्णु पौडेलदेखि लिएर योगेश भट्टराई अथवा सुरेन्द्र पाण्डेहरूले यसको विरोध गरिराखेका छन्। रामबहादुर थापा बादलले मैले त लेखिदिएको बोले आउँ भनेर शङ्कर पोखरेलतिर इङ्गित
यो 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 राजनीतिक खपतको विषय मात्र यो किनभने यो संविधान यो अनुसार चुनाव भयो।
के हो यो एमालेको कुरो के हो खास?
चुनाव हुँदा हुँदै कहाँ एक लट्ठी कहीँ हानिएको पनि देखिनँ। अब जनताहरू आफै भन्नाले यसलाई भोट हाल्छु भनेर म पनि अब चुनावमा गाउँमा जाँदा आउँदै बुढाबुढी नै भन्नाले कति अब त्यो उसलाई पुरानोलाई हाल्ने नयाँलाई हाल्ने भनेर अब जनता त्यो वृद्ध वृद्धाहरूको पनि त्यो कुरा थियो के तपाईँको। अब यो अहिले डिजिटल अहिले संसारले गर्दा हुँदै त्यो लहर चाहिँ सबैतिर सर्कुलेसन भयो के, त्यसले गर्दा त्यो अघि हामी केजरीवालको चुनाव भने जस्तो नि 70मा 67 भने जस्तै त्यस्तै लहर उसमा भन्नाले रासपालाई त्यो मत परिदियो। यो भनेको रासपा अब लामो एउटा सङ्घर्ष गरेर आएको खारिएको कुनै उता पार्टी त होइन होइन। बालेन शाह पनि भन्नाले एउटा नगरपालिकाको 3-4 वर्ष अगाडि एउटा मेयर भएका मान्छे मात्र हुन्। अब उनको पनि ठुलो अब त्यो राजनीतिक कन्ट्रिब्युसन त्यो क्षमता देखिएको त होइन। तर जनताले के भने यो पुरानो जुन नेतृत्व छ यो नेतृत्वबाट भएन मुलुकलाई यसबाट मुक्त हुनु पर्यो भन्ने अर्थमा चाहिँ त्यो रासपालाई चयन गरे के अहिले
के त्यस्तो तिलस्मी शक्ति देखे के रासपामा? बादलको शब्दलाई सापरी लिएर भन्ने हो भने उनी तिलस्मी भन्दै थिए।
होइन तिलस्मी एउटा चमत्कारिक नै जस्तो त रिजल्ट त हो। तर के भने यो पुरानाहरूप्रति चाहिँ नफरत चाहिँ जनताले किन गर्यो? यो त हालेको त जनताले भोट हालेकै हो नि त। किनभने जनताले भोट हाल्न पाइन, मेरो मत काउन्ट भएन, मेरो मत ऊ भयो भने त आजसम्म केही गुनासो त त्यो जनस्तरबाट त आएको त देखिँदैन। अब उनीहरूको आशंका पोलिटिकल खपतका लागि भनिएका कुरा हुन् र जनताले जुन अभिमत दिए त्यो अभिमत आएर आइसकेको सरकार भएको कारणले गर्दा हुँदी यो सरकारले ठिक ढङ्गले काम गरोस् र यो सरकार सफल होस्, विगतका सरकार जस्तै दुर्घटनाको शिकार नहोस्, अहिलेलाई सरकार बन्दैछ, म चाहिँ यो कामना गर्छु।
अब दशकौँदेखि रजगज गरेका पार्टीहरू, चाहे कांग्रेस होस्, 15 सालमा 2/3 ल्याएको, 48मा बहुमत ल्याएको, 56मा बहुमत ल्याएको, गएको 79मा सबभन्दा ठुलो भएको कांग्रेस हरिबिजोग अवस्थामा छ। दोस्रो पार्टी बने पनि कैयौँ गुणा तल छ। एमाले वर्षौँदेखि सत्तामा छ, देशकै ठुलो कम्युनिस्ट पार्टीको परिचय बनाएको थियो, एमालेको पनि बिहाल छ। 64को चुनावमा त्यो भीमगाय भनेर आएको 10 वर्षको युद्धको नेतृत्व गरेको नेकपा माओवादीको नेपाली कम्युनिस्ट पार्टी हालत खराबमा छ। राजा चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हालत खराबमा छ। भनेपछि अब यी पार्टीहरू उठ्नै नसक्ने गरी सकिएका हुन् कि? अब राजनीतिमा त एउटा भनाइ छ नि, एउटा हिउँदले जाडो जाँदैन, एउटा चुनाव हार्दैमा पार्टी सकिँदैन, नेताहरू सकिँदैनन्, हारजित भन्ने कुरा त डेमोक्रेसीमा त नर्मल कुरा हो, कहिले कसले जित्छ कहिले कसले हार्छ, त्यस्तो हो कि के हो?
होइन, योभन्दा पनि अलिक गम्भीर र खतराको कुरा त अघि हामी त्यो विषयमा अलिक चर्चा गऱ्यौँ नि। जस्तै द्वैध सत्ता द्वन्द्व यो दल र दरबारीका बिचमा मच्चाएर 47 सालको संविधान जुन बिछोल्ने काम भयो नि र त्यसबाट फाइदा लिएका दलहरू अब दरबारीहरू 62-63को आन्दोलनपछि छुटे, अहिले बाँकी रहेका के भने यिनै दलहरू थिए।
ब्याक भए अहिले कसको द्वन्द्व?
अब यिनीहरूको पनि अब त्यो गलत तरिकाले आएका हुन् नि त। अब यिनीहरूको चाहिँ अब त्यो करेक्सन नगरेसम्म त्यहाँबाट
यिनीहरूको द्वन्द्व चाहिँ अहिले कोसित हो? द्वैत सत्ताको द्वन्द्व त दरबार र दलहरूको भयो।
होइन, त्यो कारणले गर्दा नि 47 सालको संविधानबाट मुलुक चाहिँ अब चिप्लाइयो होइन, र एउटा संवैधानिक अराजकताको उसमा हिँडाइयो होइन। अब त्यो अराजकताको दौरानमै राज संस्थालाई छोडियो, छोडे दलहरूले, छोडे भनौँ न, छोडे, साथै लिएर राखेनन्। अब दलहरूको पनि यो समय सिद्धियो। अब उनीहरूको पछाडि अब यो आन्दोलन पनि एउटा गलत तरिकाको थियो, गर्नै नपर्ने आन्दोलन संविधानले नै दिएको कुराहरूमा उनीहरूले चुकेको हुँदाहुँदी अब उनीहरूको पृष्ठभूमिमै अब यो फन्डामेन्टलमा त्रुटि गरेको अवस्था हो नि त। त्यो कारणले गर्दा हुँदी त्यो नसच्याएसम्म यी दलहरूबाट अब त्यो अवसानकै बाटोमा हो कि म सच्याउन त त्यहाँबाट मूल्य मान्यता खडा गर्नु पनि हामीले हिजो गल्ती गरेका छौँ, वास्तवमा प्रजातन्त्र चाहिँ गुमेको हो।
सच्याउने भने कहाँ हो त?
असली रूपमा चाहिँ यो हामीले संसद निरन्तरता नदिएर रहेछ, 62-63को आन्दोलन पनि गर्नु नपर्ने रहेछ, त्यो पनि एउटा लोकतान्त्रिक घटना र त्यसले चाहिँ अब मुलुकमा पोलिटिकल रेजिम चेन्जै गरो भन्ने कुरा हौवार छ भन्ने कुरा त्यसरी डिफाइन गरेर आउनु पर्यो नि।
भनेको 63 सालको गल्ती सच्याएनन् भने दलहरू अवसानको बाटोमा।
अप्सन 63 साल होइन 56 जुन 59 सालमा संसद विघटन गरेर निरन्तरता दिएनन् दलहरू र
त्यो त 62-63मा भयो नि त।
होइन, अब त्यसपछि दरबारमा सत्ता गयो, त्यो सत्तालाई 62-63मा यिनीहरू खोसेर लिए के र कुरो त्यो करेक्सन संसद विघटनबाट चाहिँ संसदको चुनाव नहुँदा संसदको निरन्तरतामा
भने त्यहाँ करेक्सन चाहिँ संसद विघटनमा जानु पर्यो। अनि कसरी हुन्छ त? कहाँ गए ती सांसदहरू, कहाँ गए?
होइन होइन सांसद भने तपाईँ भौतिक रूपमा त्यो खडा गर्नु भने होइन के, त्यस अनुसार चाहिँ हाम्रो डेमोक्रेसीको, हाम्रो मूल्य मान्यताको, हाम्रो संविधानका आधारहरूको चाहिँ डिफाइन हुनु पर्यो।
भने अहिले 72को संविधानमा रासोपाले 2/3 ल्याए पनि निकास हुँदैन भन्नुभयो। अब
होइन, उसले निकासको लागि उसले साँच्चीकै यो मुलुकमा ठिक ढङ्गले संवैधानिक आधार अनुसार चाहिँ संविधान खडा गर्ने र हिँडाउने हो भने विगतका कमी कमजोरीहरू यी भएका छन्। यी त राज्यले गरेका कमजोरी हुन् नि त, राज्यले गरेका
भन्नुको मतलब पुराना दलहरू अस्तित्वमा आउने नै त्यहाँ फर्किनु पर्यो।
पुरानो दलहरू त्यहाँ गएर हेर उनीहरू करेक्सन गर्नु पर्यो, फर्कन सक्छन् कि सक्दैनन् त्यस पछाडि मूल्याङ्कन गर्ने विषय हो।
मान्छ त रासोपाले यस्तो कुरा, त्यहाँ फर्किने कुरा। अब रासोपा त ठुलो शक्ति हो।
होइन, रासपा होइन, रासपा त अगाडि यो सिस्टम त अगाडि बढ्दै जान्छ कि, यो सरकार सिस्टमै फर्केर त्यहाँ लाने भन्ने होइन। जुन हामीले जुन मूल्य मान्यता र डिफाइन गरिरहेछौँ नि, लोकतन्त्र लोकतन्त्र भनेर हामीले जुन भनेको त्यो कुरो चाहिँ त्यो गलत थियो, त्यो कुरो चाहिँ यी दलहरूको आधार जुन थियो नि त्यो कुरो सिद्धियो क्या, धराशायी भयो।
भने अबको संविधानको बहस पत्रमा त्यो कुरा चाहिँ उल्लेख हुनु पर्यो।
त्यो कुरो त्यो गल्ती भएको कुरा त्यो कुरो उल्लेख हुनु पर्यो र लोकतन्त्र भनेको त्यहाँबाट चाहिँ भन्नाले जोडेर ल्याउनु पर्यो के।
ल ठिक छ, यो बहस पत्रमा यो होला।
अब दलहरूले 62 63मा चाहिँ गलत रहेछ भन्ने कुरोमा कांग्रेस एमाले यो कुरो र अरू भन्नाले 62 63 आन्दोलन गऱ्यौँ भन्नेहरूले
एकपल्ट यसलाई यसरी भनौँ न, कोर्स करेक्सनमा जानु पर्यो
कोर्स करेक्सनमा गर्नु पर्यो र त्यहाँका त्यो फन्डामेन्टल त्रुटि, त्यहाँका फ्याक्ट भएका कुराहरूबाट चाहिँ अब संश्लेषण गरेर चाहिँ एउटा आधारभूमि तयार गर्नु पर्यो के,
अनि बल्ल उनीहरू रहन्छन्।
अनि रहन सक्छन्। त्यो कर्तव्य चाहिँ राज्यप्रतिको कर्तव्य उनीहरूले जिम्मेवारीपूर्वक निष्ठापूर्वक निर्वाह गर्छन् कि गर्दैनन् भन्ने कुराहरूमा चाहिँ उनीहरूको लाइफ चाहिँ त्यो पोलिटिकल लाइफको निर्धारण गर्छ।
अब यता राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ। 15 सालमा बीपी र राजा महेन्द्रको टसल पनि देख्यौँ, 18 महिना टिकेन। भट्टराई र कृष्णप्रसाद भट्टराई र गिरिजाको पनि देख्यौँ, रहेन। अब प्रचण्ड र केपी ओलीकै रहेन। तपाईँलाई लाग्छ कि रवि र बालेनको सहमतिमा यो यात्रा
होइन होइन, यो बालेन सरकारलाई बालेन रविजीहरू लगायत होइन श्रम संस्कृति पार्टी विपक्षी अरू त पुराना पार्टीहरू नै 62 63मा खाने भए यी चारवटा पार्टी खास गरी अहिले मुलुकमा दुईवटा हो र यिनीहरूलाई 62 63मा आन्दोलन गरेको उ गरेको व्यक्तिगत रूपमा यिनीहरू जवाफदेही छैन होइन। उनीहरूले यो कुरो चाहिँ अध्ययन गर्न आवश्यक छ कि पुराना पार्टी किन धराशायी भएर उनीहरूले गरेको सही थियो कि थिएन भन्ने कुरो एउटा ज्ञानका लागि, अध्ययनका लागि, अनुभवका लागि यो एउटा संवैधानिक कोर्सलाई अगाडि बढाउने कुराहरूलाई पनि अध्ययन गर्न आवश्यक छ कि।
त्यो त छ कि यो जहाज रवि र बालेनले चलाएको जहाज गन्तव्यमा पुग्छ? त्यो दुई तिहाईको जहाज
अब यो कुरामा मुलुकलाई मैले चाहिँ यो कुरामा इङ्गित गर्न खोजिरहेको छु कि मुलुकलाई इन्टेलेक्चुअल एउटा मुभमेन्टको दिशामा मुखरित गराउने अवसर छ। त्यो अवसरमा त्यो प्रस्ताव बिन्दु भनेको 72 सालको संविधानको आधारको टेस्ट हो, परीक्षण हो, ठिक छ कि छैन, साँच्चीकै भन्नाले गलत ग्राउन्डबाट पो आएको छ कि, यो कुराको निर्वाह गरे भनेदेखि मुलुक इन्टेलेक्चुअल मुभमेन्टमा अगाडि बढ्छ। त्यहाँ चाहिँ फेरि तपाईँको जुलुस नाराको काम छैन क्या, तपाईँको जुलुस नारा फोहोर मेरो यस्तो भन्ने छैन, त्यो चाहिँ विशुद्ध इन्टेलेक्चुअल एउटा जजमेन्टको खाँचो पर्छ क्या मुलुकलाई, एउटा न्यायिक, एउटा संवैधानिक, एउटा विधिसम्मत एउटा कन्क्लुजन एउटा मुलुकले खोज्छ क्या। अब त्यो दिशातिर मुखरित गरे भनेदेखि अब त यो मुलुक इन्टेलेक्चुअल उसमा जान्छ, मुभमेन्टमा जान्छ। अब त्यसले चाहिँ अब के गर्छ भने मुलुकमा एउटा राम्रो वातावरण सिर्जना गर्छ।
अब राम्रो वातावरण सिर्जना गर्छ भन्नुभएको छ। उहाँहरू बालेन शाह प्रधानमन्त्री र सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ। आएको 12 घन्टा हुँदा नहुँदै कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर केपी ओलीलाई पनि उहाँहरूले पक्राउ गर्नुभयो, रमेश लेखक पक्राउ गर्नुभयो, त्यसपछि आएर दीपक भट्ट, दीपक खड्का, त्यसपछि रेखा शर्मा, अझै पनि उहाँहरूले यी 6 पूर्व प्रधानमन्त्रीहरूलाई सम्पत्ति शुद्धिकरणको राडारमा राख्नु भएको छ। 100-150 जना भन्दा बढी अनुसन्धानको दायरामा छन्, झ्याप झ्याप समाइरहनु भएको छ। एमाले प्रतिशोध भनेर आन्दोलन घोषणा गरिरहेको छ।
होइन, अब उहाँहरूले ठिक ढङ्गले काम गर्नुभयो भएन ती कुरा जवाब भोलि अब कोर्टमा पनि टेस्ट होला उहाँहरू होला।
अनि यो ठिक
अहिले नि अब प्रारम्भिक उसमा अब त्यो गलतै गरे भन्ने पक्षमा चाहिँ म छैन
गर्नुभयो।
होइन। अब ठिक बेठिक भने कोर्टमा पनि अब त्यो कोर्टमा जान्छ होइन। अब केपी ओलीको गिरफ्तारीको बारेमा म्याद थपिरहेछ, सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षको रिट छ लेखकजी र केपी ओलीजीको, अब त्यो अदालतले हेर्छ। अहिले नि सरकार बन्दा नबन्दै अब होइन यो त केही न केही जवाफदेही हुनुपर्छ भन्ने कुरोमा उनीहरूले खोजिरहेछ।
अनि उहाँहरूले गरेको काम छ नि, एक्सन चाहिँ कस्तो?
भोलि अब त्यो
त्यो कार्की आयोगको प्रतिवेदन त तपाईँ अधिवक्ता पढ्नु भएको छ, एकाङ्की भयो, एक पक्ष भयो, 23 गतिको मात्रै आयो।
होइन, अघि नै हामीले भन्यौँ भने यो जेनजी आन्दोलन के कारणले गर्दा भयो भन्ने कुरो यहाँ अध्ययनै भएको छैन, वैचारिक रूपमा अध्ययन भएको छैन, फ्याक्ट रूपमा अध्ययन भएको छैन।
अब दुई दिनमा यो जल्ने अवस्थामा यो मुलुक किन पुग्यो, यो समाज किन पुग्यो, यो समाजलाई चाहिँ कसले फ्युलिङ गर्यो, यी कुराहरू त खुल्दै जान्छ भोलि।
हामी कहाँ जाँदैछौँ त? जाँदैछ हाम्रो यात्रा।
होइन, हामी संवैधानिक अराजकताकै बाटोमा छौँ र रासपाले पनि यो संवैधानिक अराजकताकै बिचमा पाएको म्यान्डेट हो। अब उनले स्मुथली मुलुक अब होइन हामी यही प्रशासनिक यताउतिले गर्दा चलाउन सक्छौँ भन्ने कुरो गुड्डी नआए पनि हुन्छ। जबसम्म यो संविधानको अब बेसिक फन्डामेन्टल आधारभूमि राजनीतिक रूपमा सही छ कि छैन भन्ने कुराको परीक्षण हुँदैन, तबसम्म मुलुकमा एउटा ठिक ढङ्गको संवैधानिक आधार अगाडि बढ्ने आधार पनि सिर्जना त्यो खडा हुँदैन। र रासपा पनि त्यही आधारमा छ के, आधारभूमिमा छ।
भनेको मूल चुरो कुरो र समस्याको जड भनेको संवैधानिक अराजकता हो,
संवैधानिक अराजकता हो र मुलुक संवैधानिक अराजकताको शिकार भएको छ के।
शिकार भएको छ।
यसबाट मुक्त मुलुकलाई कसरी गराउने र त्यसबाट चाहिँ एउटा विधिको सर्वोच्चता मुलुकमा चाहिँ कसरी खडा गरेर चाहिँ सबैलाई एउटा काम गर्ने वातावरण सबैको मुलुकलाई चाहिँ अगाडि बढाउने
हो, कसरी गराउने त यो? भनेपछि तपाईँसँगको कुराकानीबाट म के कन्क्लुजनमा पुगेँ भने जतिसुकै जे जे गरे पनि, तपाईँले भनेको जस्तो प्रशासनिक काम गरे पनि, स्कुल कलेज मान्छे पक्राउ गरे पनि, जे गरे पनि
होइन, केही डेभलपमेन्टका काम होला, केही प्रशासनिक काम होला, तर राजनीति एउटा प्रत्याभूति सहितको मुलुकले जुन दिशा पक्रनुपर्छ नि, त्यो दिशा दिन चाहिँ त्यो अब यो
संवैधानिक अराजकतालाई सम्बोधन गरिएन भने फेरि अर्को विध्वंस हुन सक्छ।
जुनसुकै बेला पनि त्यो हुनसक्छ। र त्यो सरकार मैले त त्यो 77 जस्तै अब म त एउटा कुरो आज डिस्क्लोज गर्छु तपाईँलाई, समय छ नि।
भन्नुहोस्।
एउटा कुरो जस्तै धारा 127 को विषय अब राजाले गरेको मिलेन भन्ने कुरो, जस्तै 77 सालको फागुन 16 गते मैले राजासँग भेट गर्ने मौका पाएको थिएँ र राजासँग मैले यो जिज्ञासा पनि राखेको थिएँ, सरकार यो धारा 127 मिल्ने नमिल्ने कुरो, किनभने राजाले गरेपछि त राज्य 127 संविधानको एउटा नियम पनि बुझ्न नसक्ने अवस्थामा रहेछ भन्ने कुरो भयो नि त, होइन? यो 127 त्यो प्रयोगै गर्न नमिल्ने सरकारबाट कसरी भयो भनेर मैले त्यो जिज्ञासा प्रकट गरेको थिएँ कि। त्यो बेला राजाले के कुरो भने भनेदेखि अब हेर्नुहोस्, मलाई खास गरी बुझाउने मान्छे पनि भएनन् र हाम्रा भावनाहरूलाई ठिक ढङ्गले राखिदिने मसँग मान्छे छैनन् भनेर। र यो बुझाउने मान्छे नभएका, किनभने हामीबाट संविधान विपरीत संविधान काम हुँदैन थियो। अब हामीलाई बुझाउने मान्छे नि भएन, उन भएन, ठिक ढङ्गले हामीले राख्न त्यो अब यो राज संस्थै त्यो कुरोमा टाट पल्टेर चाहिँ बिदा भएको के सर, बुझ्नुभयो त?
भने यसो बुझौँ है,
त्यो उसलाई राज संस्थालाई के आधार चाहिन्छ भन्ने कुराहरू उपयोग गर्ने भए होइन, त्यसलाई ठिक आधार दिने, त्यसलाई ठिक दिशा दिने, दिने त्यो कुरो भएन।
सल्लाह दिने
राजाले नि मसँग हेर्नुहोस्, अब हामीलाई ठिक ढङ्गले बुझाउने मान्छे पनि छैनन् र हाम्रा भावनालाई ठिक ढङ्गले राखिदिने मान्छे मसँग भएनन् भनेर
भने तपाईँसँग कुराकानीले म कहाँ पुगेँ भने संवैधानिक अराजकतामा मुलुक छ, यो अराजकताबाट अगाडि बढ्ने भने जतिसुकै डेन्टिङ पेन्टिङ गरे पनि
होइन। त्यो यो के यो राज संस्था पनि संवैधानिक अराजकताले नै खाएको हो समस्या नि, होइन? यी दलहरूलाई पनि त्यसैले समाप्त गरो। अब त्यसैका आधारमा मलाई रासपा आइरहेछ, यो सबैलाई खाने खतरा छ।
त्यसलाई पनि त्यसरी खान्छ।
अब त्यो पनि बी केयरफुल र पहिले यो कुराको समीक्षा गरौँ भन्ने हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल ल, महत्त्वपूर्ण विचार प्रस्तुत गर्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।